पहिला यो पार्टमा समात्नुहोस्, केही हुँदैन, च्याप्प समात्नुहोस्, नडराउनु है, च्याप्प समात्नु ल, केही हुँदैन, फर्किँदैन फर्किँदैन। अब हुक गर्नु, अझै अझै अलिकति भग्नु, अझ टाउको लुकायो नि, अझ बिचबाट छिराइदिनु, ल उचाल्नु, अब उचाल्नु उचाल्नु उचाल्नु। यो हात काम्न सक्छ है, ल डराउनु भएन है, ठिक छ। यो गरेको ठिक छ कि छैन ल अरूले भन्नु त ल, अलिअलि डर त लागिरहेछ, डराउनु त पाइयो होइन। ल अब आत्तियो तल गरिदिनुहोस्। अब के भन्दा आफ्नो हात पनि गल्छ, तल छोडिदिनुहोस्। अब फेरि एकचोटि सर्पलाई छोडिदिनुहोस्, टोटल्ली छोडिदिनु। अब अलिकति डर लाग्यो, अलिकति डर लाग्यो होइन,
ल अब फेरि समात्नु ल।
फेरि
लास्ट एकचोटि ल,
गयो उता।
के हुन्न, च्याप्प समात्नु न, केही हुन्न, केही हुन्न, नत्र भने हुक गर्नु, पहिला अगाडिबाट हुक गर्नु, सर्पलाई उचाल्नु उचाल्नु उचाल्नु, अझै उचाल्नु अझै उचाल्नु अझै उचाल्नु।
तपाईँ
अब त्यो हातले त्यहाँ समात्नु। ओके, अब फेरि अगाडिपट्टि लैजानु हुकलाई, अब सर्प उचाल्नु, ठिक छ, कुरा बुझ्यो?
आयो आयो त कति भारी।
भारी छ। अब भारी भयो भने चाहिँ यो हातले चाहिँ यसरी यहाँनिर जानु, यहाँनिर टक्क कम्मरमा अड्डाउनु न हातलाई, कम्मरमा कि यहाँनिर रेस्ट पायो नि हातलाई, बुझ्यो? तर तपाईँहरूले रेस्क्यु गर्न जाँदाखेरि चाहिँ यसरी उचालेर त देखाउनु पर्दैन नि त, फेरि कहिलेकाहीँ चाहिँ उचालेर बोकेर अर्को ठाउँमा लानुपर्छ, अलग कुरा भयो, तर रेस्क्युमा चाहिँ यसरी उचाल्नु पर्दैन, त्यही भएर चाहिँ यसमा चाहिँ धेरै टेन्सन लिनु पर्दैन। अब भुइँमा छोडिदिनु फेरि।